यो बृहत कर्णाली एक्सपो सुनिन्छ। बृहत कर्णाली एक्सपो 2075 चाहिँ हामीले विशेष गरेर कर्णाली चिन्ने र चिनाउने एउटा अभियान अन्तर्गत आयोजना गरेका हौँ। हाम्रो बुझाइ चाहिँ के हो भने आजसम्म कर्णालीको बारेमा जे जति कुराहरू भनिएका छन्, जे जति कुराहरू बुझाइएका छन्, सुनाइएका छन्, कुराहरू आधा अधुरो छन्, ती कुराहरू पूर्ण रूपमा आम मान्छेले बुझेका छैनन्।
छ नि त्यो चाहिँ उहाँले खोपेको हुनसक्छ। तपाईँहरूले देख्नुभएको त्यो ढुङ्गा घुमाउनेहरू। त्यसपछि आमाले भान्साका कामहरू गरिरहनु भएको छ, त्यहाँ चिया हाल्दै हुनुहुन्छ।
कर्णालीका दुर्बल पक्षहरू, कर्णालीका कमी कमजोरीहरूको मात्र प्रचार प्रसार गरियो। कर्णालीका सबल पक्षहरूको पनि प्रचार प्रसार गरौँ, होइन, कर्णालीका राम्रो पक्षहरूको पनि प्रचार प्रसार गरौँ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो आयोजना गरेका हौँ।
अनि यहाँ चाहिँ छोरीहरू कुनै मुखियाको श्रीमतीसँग त्यहाँ तान बुन्दै गरिरहेको छ भने कुनैले काट्ने काम पनि गरिरहेको छ र हजुरबुवा चाहिँ चिया खाँदै माने घुमाइरहनु भएको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
र मूलतः हामी कर्णालीको परिचयलाई सकारात्मक बनाउने र त्यसैमा आधारित भएर कर्णालीमा पर्यटन र लगानीको प्रवर्धन गर्ने, यो मूलतः यति उद्देश्यका साथ चाहिँ हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ।
यता बिचमा फेरि एउटा सानो दुईजनाको यहाँ त्यो छ,
तपाईँहरूको लक्ष्य चाहिँ के के छ?
लक्ष्य हाम्रो यस्तो छ, लक्ष्य उद्देश्य जे भन्नुभयो भने कर्णालीको परिचयलाई सकारात्मक बनाउने, आम जनमानसमा जुन कर्णालीको छाप परेको छ त्यसलाई चाहिँ अलिकति सकारात्मक बनाउने, राम्रा पक्षहरूको प्रचार प्रसार गर्ने एउटा त्यो भयो।
त्यो चाहिँ हाम्रो गाउँ मुखियाको परिवार हुनुहुन्छ। गाउँ मुखिया र आमजी चाहिँ यहाँ पारा खेल्दै हुनुहुन्छ, अलिकति फटा नै छन् उहाँहरू दुईजना।
त्यसै गरेर त्यसैमा आधारित भएर राम्रा पक्ष भनेका के हुन्छ भन्दाखेरि पर्यटन, होइन, अथवा त्यस्तै गरेर प्राकृतिक सुन्दरताहरू, ती विभिन्न कुराहरूको प्रचार प्रसार गर्ने र त्यसैमा आधारित भएर कर्णालीको सकारात्मकतालाई प्रचार गर्ने र त्यसैमा आधारित भएर चाहिँ कर्णालीको पर्यटनको प्रचार प्रसार हुन्छ, लगानीको प्रचार प्रसार हुन्छ।
यसरी आजको उहाँहरूको दिनको कामहरू यसरी बिस्तारै बिस्तारै टुङ्गो लगाउँदै भोलिको दिन चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै नयाँ वर्ष, जुन तपाईँहरूले सुन्नुभएको होला माथि डोल्पावासीहरूको नयाँ वर्षले के भनिन्छ होला, सायद धेरैजनालाई थाहा छ होला, लोसार भनिन्छ।
कर्णालीमा हामीले यहाँ जे जति चिजहरू राखेका छौँ ती चिजहरूले कर्णालीको पर्यटकीय सम्भावना, लगानीका सम्भावनाहरूको प्रचार प्रसार गर्छ।
लोसार चाहिँ भोलि हुँदैछ र लोसारको लागि उहाँहरूले तयार थाल्नको लागि अब चाहिँ उनीहरू आफ्नो काम छोडेर भान्सा कोठामा जम्मा भई भोलिको लागि तयार गर्न थाल्नुहुन्छ।
र मूलतः यो दुईवटा कुरा, परिचय सकारात्मक बनाउने र कर्णालीमा पर्यटन र लगानीको प्रवर्धन गर्ने हाम्रो मूलतः दुईवटा उद्देश्य हो।
यहाँ उहाँहरू यहाँ भोलिको लोसारको लागि तयार थाल्दै हुनुहुन्छ र यहाँ लोसारमा प्रत्येक वर्ष चाहिँ लोसार चाहिँ एउटा नयाँ वर्ष, विगतको एउटा वर्षमा जे जे दुःखका सुख दुःखका कुराहरू भयो सबैले एकदमै भव्य रूपमा हाम्रो ठाउँमा पनि मनाइने गरिन्छ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरी लोसारमा दिउँसो चाहिँ अलि नाचगानहरू नहुने हुनाले ठुलो बडाहरू घरको अलि मुली मुलीहरूले यताउता पाहुनामा आउने जाने गरिन्छ र सायद यहाँ खार्चोको परिवारले उता अर्को परिवारहरूमा
Check, check.
यहाँ विशेष गरी विशेष खानाको रूपमा मोमो, एकदमै स्थानीय मोमो यहाँ यताउता दिने चलन हुन्छ। यहाँ चाहिँ अब चाहिँ लोसारको खुसी साटासाट पनि भइरहेको छ भने छ्याङ रक्सी पनि एकदम भव्य रूपमा।